गृहमन्त्री सुदन गुरुङ आज भकानिएर रोएका छन्। माइतीघर अगाडि धरनामा बसेका पीडितहरूको समस्या सुनेर आज सुदन गुरुङ पीडितहरूसँगै भकानिएर रोएका छन् र आज नेपालका गृहमन्त्री सुदन गुरुङ माइतीघर अगाडि महिनौ र वर्षौंदेखि न्यायको प्रतीक्षामा न्याय माग्दै धरनामा बसिरहेको पीडितहरूको समस्या सुने पछाडि आज सुदन गुरुङ भक्कानिएर रोएका छन् र आज ती पीडितहरूको समस्या सुदन गुरुङले सुनेका छन् र बुझेका छन् र के के मुद्दाहरूमा उनीहरू पीडित भएका छन् र के के घटना उनीहरूमाथि चलिरहेको छ र के कारणले गर्दाखेरि उनीहरू न्याय पाएका छैनन् र न्यायको मागमा उनीहरू धरनामा बसेका हुन् भनेर वर्तमान गृहमन्त्री सुदन गुरुङले सबै कुराहरू टिपोट गरेका छन् र उनीहरूलाई न्याय दिनुको निम्ति प्रतिबद्धता जनाएका छन् र वर्षौंदेखि महिनौंदेखि उनीहरूले न्यायको खोजीमा न्याय पाउने आशामा उनीहरू माइतीघर अगाडि धरनामा बसिरहेका थिए र पीडितहरूले सुदन गुरुङलाई निकै दुःख लाग्दो अथवा निकै समस्याहरू सुनाए र त्यो समस्याहरू सुनेर सुदन गुरुङ आज भावुक बनेर उनी रोएका छन् र उनीहरूले वर्षौंदेखि विभिन्न मुद्दाका घटनाहरूमा पीडित भएको र अन्यायमा परेर न्याय नपाएको र पुलिस प्रशासनले पनि आफ्नो केस र मुद्दाहरू नलिएको र उनीहरूले आफ्नो मुद्दाको पक्षमा कुनै पनि प्रतिक्रिया र समर्थन नगरेको भनेर पीडितहरूले दुःख र गुनासो गरे पछाडि सुदन गुरुङ धेरै दुखित बनेका थिए र उनीहरूको कुरा सुनेर सुदन गुरुङ निकै रोएका पनि थिए र नेपालमा पहिलो पटक जनता र पीडितका पक्षमा रोइदिने र पीडितको पक्षमा फैसला गर्ने, पीडितको अधिकार र पीडितलाई न्याय दिने पक्षमा भावुक भए भनेर रुने नेपालका असल र राष्ट्रप्रेमी गृहमन्त्री नेपालले पाएको छ र अहिले सुदन गुरुङ गृहमन्त्रीमा फर्केसँगै धेरै पीडितहरूले, धेरै अन्यायमा परेका व्यक्तिहरूले न्यायको आशाको अनुभूति गर्न पाएका छन् र न्यायको आशा गरिरहेका छन् र उनीहरूले सुदन गुरुङमाथि नै निकै ठुलो विश्वास र निकै ठुलो आशा र भरोसा गरेर अब सुदन गुरुङले हामीलाई न्याय दिन्छ भन्ने पर्खाइमा उनीहरू रहिरहेका छन्। किनभने यस अगाडिको सरकारहरूले, काङ्ग्रेस र एमाले र विगतका सरकारहरूले यसरी पीडितको समस्याहरू सुन्दै बुझ्दै र उनीहरूको छेउमा र उनीहरूलाई के कस्तो समस्या छ भनेर बुझिरहेको थिएन। तर वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बने पछाडि, बालेन नेतृत्वको सरकार बने पछाडि अहिले नेपाली जनताहरू के के मुद्दाहरूमा पीडित छन्, के के घटनाहरूमा उनीहरू तकलिफ अथवा अन्यायमा परेका छन्, त्यो कुराहरू अहिलेको सरकारले सुन्ने गरेको छ र ती पीडितहरूलाई न्यायको अनुभूति अथवा न्याय दिलाउने प्रतिबद्धता पनि जनाएको छ। त्यस कारणले गर्दाखेरि अहिले नेपालमा विभिन्न मुद्दा र घटनाका पीडितहरू र अन्यायमा परेका व्यक्तिहरूले अहिले न्याय पाउने आशा ठुलो यो सरकारप्रति राखेका छन् र अहिलेका वर्तमान गृहमन्त्री त झनै उनी भुइँ मान्छेबाट माथि पुगेका हुन् र उनी भुइँ मान्छे हुन् र सङ्घर्ष गरेर दुःख गरिबका जनताका छोराछोरी भएकै कारणले गर्दाखेरि वर्तमान गृहमन्त्री सुदन गुरुङले गरिब सबैको बराबर तरिकाले न्याय, गरिब दुखी सबैलाई न्याय दिनुपर्ने भनेर उनले बुझेको कारणले गर्दाखेरि आज माइतीघर मण्डला अगाडि वर्षौंदेखि महिनौंदेखि धरनामा बसेर न्याय मागिरहेका पीडितहरूको समक्ष उनी गएर आज उनीहरूको समस्याबारे बुझेका छन् र छिटोभन्दा छिटो उनीहरूलाई न्याय दिने पनि उनले प्रतिबद्धता जनाएका छन्। जुनसुकै अवस्थामा पनि म तपाईँहरूलाई न्याय दिनेछु र तपाईँहरूको हरेक समस्या समाधान गर्नेछु भनेर सुदन गुरुङले प्रतिबद्धता जनाएका छन् र आज सुदन गुरुङ पीडितहरूसँग, अन्यायमा परेका व्यक्तिहरूसँग कुराकानी गर्दै उनीहरूको समस्या बुझ्दै यति साह्रो त्यहाँको माहौल तातिएको थियो कि यति साह्रो त्यहाँको माहौल संवेदनशील अथवा निकै त्यहाँको माहौल उनीहरू सुदन गुरुङ र पीडितहरूको माहौलले गर्दाखेरि आज त्यहाँको माहौल धेरै नै पीडादायक बनेको थियो र रोई कराई गरिरहेका थिए पीडितहरू। सुदन गुरुङ आउनु बित्तिकै पीडितहरूले निकै आँसु बरबराउँदै झार्दै उनीहरूले सुदन गुरुङ समक्ष न्याय मागेका थिए र सुदन गुरुङले पनि उनीहरूलाई न्याय दिनुको निम्ति आजै प्रहरीहरूलाई तुरुन्तै त्यो केसहरूमा छानबिन गर्न र त्यो केसहरूमा तुरुन्तै लागि पर्नुको निम्ति र ती अन्यायमा परेका दुखी गरिब जनताहरूलाई न्याय दिनुको निम्ति तुरुन्तै लागि पर्न र सक्रिय हुनुको निम्ति निर्देशन दिइसकेका छन् र सबै पीडितहरूलाई न्याय दिलाएरै छाड्ने भनेर सुदन गुरुङले आज भनेका छन् र आजैदेखि सबै पीडितको समस्या समाधान हुने भनेर सुदन गुरुङले बताएका छन् र नेपालले निकै राम्रो असल र गरिब दुखी जनता र सबैको अन्यायमा परेको जनताको समस्याहरू बुझिदिने गृहमन्त्री नेपालले पाएको छ र नेपाली जनता अहिले निकै खुसी र सुदन गुरुङप्रति निकै आशावादी छन्। सुदन गुरुङले सबैलाई न्याय र सबैलाई सुशासन र न्यायको प्रत्याभूति दिलाउनेमा विश्वस्त नेपालीहरू छन् र सुदन गुरुङ त्यस कारणले गर्दाखेरि पनि नेपाली जनताले मन पराएको कारणले गर्दाखेरि सुदन गुरुङ फेरि पनि गृहमा आएका हुन् र नेपालको इतिहासमा पहिलो पटक जनताको दुःख सुन्ने गृहमन्त्री नेपालमा आएको छन्।